सबै कक्षा 12 मा परीक्षा दिनलाई आउँदै गरेको परीक्षालाई परीक्षा दिनको लागि तयार गर्दै गर्नुभएका मेरा सम्पूर्ण भाइबहिनीहरूलाई मेरो युट्युब च्यानल दीप लर्निङ हबको तर्फबाट सबैलाई हार्दिक नमस्कार छ। र मैले कक्षा 12 को अहिलेको परीक्षा आउँदै गरेको परीक्षालाई अलिकति भए पनि सहयोग पुग्नेछ भन्ने आशाले मैले केही भिडियोहरू बनाउन गइरहेको छु र भाइबहिनीहरूलाई यो पक्कै पनि सजिलो हुनेछ र बुझ्नलाई अझै पनि सजिलो हुनेछ भन्ने कुरालाई मनन गर्दै मैले यो भिडियो यहाँहरूको अगाडि प्रस्तुत गर्न खोजेको छु। प्लिज लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, नोटिफिकेसनमा गएर नोटिफिकेसनमा क्लिक गरिदिनु होला ताकि भाइ बहिनीहरूलाई फेरि मैले बनाएका अन्य कक्षा 12 का भिडियोहरू हेर्नको लागि सजिलो होस् भन्ने उद्देश्य राखेर भाइ बहिनीहरू आज मैले यो लिटरेचर सेक्सन अन्तर्गतको पोइमहरूको बारेमा मैले भाइ बहिनीहरूलाई सजिलोसँग बुझाउने कोसिस गरेको छु। र मैले पहिलो पोइम अथवा स्टार्टिङको सुरुको बिगिनिङको पोइम अ डेबाट सुरु गर्न गइरहेको छु। र यो अ डे मैले बोर्डमा पनि लेखिसकेको छु। अ डे क्लास 12 को अ डे भन्ने एउटा पोइम छ र यो पोइमलाई एमिली डिकिन्सनले लेख्नुभएको थियो। र यो पोइमको बारेमा हामी बुझ्दाखेरि पहिला राइटरको बारेमा धेरै त चाहिँदैन। राइटर एमिली डिकिन्सन चाहिँ अमेरिकन पोइट हो, यति कुरा चाहिँ भाइ बहिनीहरूले बुझ्नु पर्यो। त्यसैले एउटा लाइन हामी के पनि सुरुमै लेख्न सक्छौँ भने a day has been written by American poet Emily Dickinson भनेर हामी सुरुमा पनि लेख्न सक्छौँ। त्यसैले फेरि सम्झ्यौँ, अ डे एमिली डिकिन्सनले कम्पोज गर्नुभएको एउटा पोइम हो। र यो पोइमको बारेमा हामीले बुझ्दा यो पोइम के को बारेमा छ अथवा के कुरा चाहिँ यसमा व्याख्या गर्न खोजिएको छ, यसको भाव के हो भन्ने कुरा यदि बुझ्नुभयो भने, राम्रोसँग सुनेर बुझिदिनु भयो भने तपाईँहरूलाई लेख्न असाध्यै सजिलो हुनेछ। त्यसैले मैले यो पोइमको बारेमा आज मैले के कुरा चाहिँ देखाउन खोजिरहेको छु भने यसको थेम, यो पोइमको जहिले पनि यो थेम के हो, यसको भाव के हो भन्ने कुरा एकदमै राम्रोसँग बुझ्नुभयो भने परीक्षामा लेख्नलाई कुनै गाह्रो पनि हुने छैन र कन्सेप्ट क्लियर हुने बित्तिकै हामीले एक्जाममा सरर लेख्न सकिहाल्छौँ। त्यसो भएको हुनाले हामीले सबभन्दा पहिला यसको चाहिँ थेम के हो भनेर हामी बुझ्नु आवश्यक छ। र मैले यहाँ बोर्डमा यहाँहरूलाई डिस्प्ले गरिसकेको छु थेम के के हो त भन्दा यो पोइमको अ डे भन्ने पोइमको पहिलो थेम भनेको नेचर्स ब्युटी, यो चिजलाई एकदम मनन गर्नु होला, नेचर्स ब्युटी। दोस्रोमा चाहिँ इनोसेन्ट एन्ड एक्सपिरियन्स, तेस्रोमा चाहिँ लाइफ एन्ड डेथ र चौथोमा स्पिरिचुअलिटी र क्रिस्चियन बिलिफ। यो चारवटा थेमहरूलाई यहाँहरूले व्याख्या गर्न सक्नुभयो अथवा यसको चाहिँ एक्सप्लेन गर्न सक्नुभयो, यसको कन्सेप्ट दिन सक्नुभयो भने मलाई लाग्छ यो पोएम यहाँहरूले असाध्यै राम्रोसँग बुझ्नुहुनेछ। र यसमा the poetess अथवा एमिली डिकिन्सन पोइटेसले डिस्क्राइब गर्नुभएको छ एउटा ब्युटिफुल डेको बारेमा। र जुनले चाहिँ ब्युटिफुल डे भन्ने बित्तिकै हामी के बुझ्नुपर्छ भन्दाखेरि यो ब्युटी अफ नेचरको कन्टेक्स्ट बुझ्नुपर्छ। किनभने ब्युटी अफ नेचर भने के हो त भन्दाखेरि तपाईँ जब उठ्नुहुन्छ बिहानको र दिनभरिको चाहिँ जुन दिनहरू जान्छ र बेलुका सनसेट हुन्छ, सनराइज र सनसेटको बिचमा तपाईँहरूले जे कुराहरू देख्नुहुन्छ यो प्राकृतिक प्रोसेस हो। यो the process of sunrise and sunset, that is the beauty of nature. भनेपछि तपाईँले के बुझ्नुभयो भने यो नेचर्स ब्युटी भनेको the process रहेछ, एउटा process of sunrise and sunset, sunrise and sunset हो। र यो चिज के रहेछ त? यो process of sunrise and sunset भनेको के रहेछ? नेचर्स ब्युटी रहेछ। यसरी बुझ्नुभयो भने तपाईँलाई व्याख्या गर्न असाध्यै राम्रो हुन्छ, भाव पनि झल्किन्छ, पोइम पनि क्लियर हुन्छ। त्यस्तै गरी म अर्को पोइन्टमा गएँ, एउटा इनोसेन्ट र एक्सपिरियन्सको कुरालाई यो पोइममा असाध्यै राम्रोसँग चाहिँ कवित्रीले भन्न खोजेको छन्, पोइट्रेसले। र यसमा चाहिँ यो इनोसेन्ट भनेको के हो भन्दा हामीले इनोसेन्ट भन्ने बित्तिकै के कुरालाई बुझ्नु आवश्यक छ भन्दाखेरि the child, the चाइल्डको चाइल्डबाट चाहिँ हामी बुझ्नुपर्छ। यो इनोसेन्ट भनेको जन्मिने बित्तिकैको बच्चा हो, यो बच्चा चाइल्ड हो। यो खास गरेर चाइल्डलाई बुझ्नुहोस्, किनभने जन्मिएको बच्चा जहिले पनि के हुन्छ त भन्दा एकदम इनोसेन्ट हुन्छ भनेर पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ। उसलाई संसार कस्तो हो के हो भन्ने कुरा केही पनि थाहा भए हुँदैन। र त्यसैले यो द चाइल्डले चाहिँ देख्ने बित्तिकै के हुन्छ त भन्नु होला भन्दाखेरि सनराइजको कुरालाई उसले लिएर आइहाल्छ। र यो सनराइज भयो होइन, चाइल्ड भनेको चाहिँ सनराइज भयो नि त, किनभने ऊ त यो त बिगिनिङ अफ लाइफ हो नि त, तर बिगिनिङ अफ लाइफ भयो नि त। ए ल हेर्नुहोस्, बिगिनिङ अफ लाइफ लाइक चाइल्डलाई कम्पेयर गर्दा, त्यसैले यो सनराइज अथवा बिगिनिङ अफ लाइफ भनेको के रहेछ? इनोसेन्ट रहेछ। इनोसेन्ट भनेर हामीले यसलाई पनि भन्न सक्ने भयौँ। त्यस्तै गरेर अर्को कुराबाट के भन्न सक्नुहुन्छ भने यो सनराइज र सनसेटको बारेमा, यो सनराइज अनि सनसेट हेर्नुहोस् है, सनसेट, सनराइज र सनसेटको बारेमा चाइल्डलाई doesn't understand completely भन्नुहोस् अथवा क्लियरली भन्नुहोस्। ल हेर्नुहोस्, एउटा बच्चा, यो बच्चालाई यो इनोसेन्ट किन भनेको भने बच्चालाई केही पनि कुरा थाहा हुँदैन। सनराइज पनि भइरहेछ, सनसेट पनि भइरहेछ, बिगिनिङ अफ लाइफ पनि भइरहेछ, डेथ पनि भइरहेछ होइन। अब प्रकृतिमा तर त्यो कुरालाई उसलाई अन्डरस्ट्यान्डिङ रूपमा उसले क्लियरली बुझ्न सक्दैन भने त्यो के हो त भन्दा इनोसेन्ट हो। इनोसेन्ट भइसकेपछि त उसले केही पनि बुझ्दैन, अथवा हामी यत्तिकै जेनरली नै भन्न सक्छौँ नि त, बच्चा त एउटा इनोसेन्ट हुन्छ, उसलाई त सबै कुराहरू थाहा हुँदैन। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दाखेरि बच्चा चाहिँ एउटा इनोसेन्ट छ होइन भन्ने कुरालाई बुझ्नु पर्यो। र सनसेट र सनराइजलाई उसले कम्प्लिटली बुझ्न नसकेको भएर doesn't understanding completely or clearly, that is के हो त भन्दा इनोसेन्ट हो। एक्सपिरियन्स भन्ने बित्तिकै हामी के बुझ्नु पर्यो त भन्दा यो एक्सपिरियन्स भनेको चाहिँ तपाईँ कसरी बुझ्नुहोस् भन्दा यो एक्सपिरियन्समा के हुन्छ त, जहिले पनि हेर्नुहोस् बच्चाहरूको चाहिँ रियालिटी, जब रियालिटी आउँछ नि त्यो रियालिटी नै भनेको के हो त रियल लाइफ एक्सपिरियन्स हो। त्यो connect with the real life experience. ल हेर्नुहोस्, यो भनेको के हो त connect with the real life experience, connect with the real life experience, real life. र रियल लाइफमा उसले जे जे कुराहरू भोगेको छ अथवा अनुभव गरेको छ, अनुभव भनेर बुझ्नुहोस्, उसले जे जे कुराको अनुभव गरेको छ त्यो एक्सपिरियन्स, जीवनको एक्सपिरियन्स, बिहानदेखि दिउँसोसम्म के के भएको छ त्यो सबै कुराहरू उसले जब देखेको हुन्छ नि आफ्नो रियल लाइफ, त्यो नै के हो त उसको एक्सपिरियन्स हो। त्यसैले एक्सपिरियन्स चाहिँ रियल लाइफसँग कनेक्ट हुन्छ। यो इनोसेन्ट भनेको भर्खर जन्मेको छ, केही पनि बुझेको छैन, बिहान चाहिँ सूर्य उदाएको छ, बेलुका अस्ताएको छ, यो के रहेछ भनेको पनि हो। त्यसरी पनि एउटा भाव जन्मिन सक्छ, इनोसेन्ट एन्ड एक्सपिरियन्स। यो कुरा पनि यहाँहरूले बुझ्नु आवश्यक छ। अनि अर्को कुरा अझ यहाँहरूले बुझ्नुपर्ने यो लाइफ एन्ड डेथको कुरा छ। हेर्नुहोस्, यो लाइफ एन्ड डेथ यो एउटा भाव छ यसमा। यो लाइफ एन्ड डेथ भने कस्तो हो भन्नु होला भन्दा लाइफ भन्ने बित्तिकै के हुन्छ? सबभन्दा पहिला तपाईँले बुझ्नु पर्यो लाइफ भनेको के हो। लाइफ भन्ने बित्तिकै अब यहाँ लाइफको कुरा गरौँ। लाइफ भन्ने बित्तिकै यो कविता अनुसार सनराइज हो। सनराइज भन्ने बित्तिकै बिगिनिङ अफ लाइफ अथवा चाहिँ बिगिनिङ अफ डे हुन्छ नि। ल हेर्नुहोस् है, यहाँ बिगिनिङ अफ डे। ल हेर्नुहोस्, यो बिगिनिङ अफ डे दिउँसोको सुरुवात भनेको सनराइज हो। सनलाइट भनेको के हो त? लाइफ हो। यसरी बुझ्नु पर्यो। अब यो लाइफ चाहिँ के हो, कस्तो हुन्छ त भन्दा इनर्जी हुन्छ, ह्याप्पिनेस हुन्छ। बिहान उठेपछि तपाईँहरू कतिको खुसी हुनुहुन्छ त? त्यसैले यो एउटा इनर्जी पनि हो, इनर्जी पनि हो र अर्को कुरा के पनि हो त भन्दा ह्याप्पिनेस पनि हुन्छ। ल हेर्नुहोस् है, लाइफ भनेको इनर्जी पनि हो, ह्याप्पिनेस पनि हो। र बिगिनिङ अफ लाइफ भनेको के रहेछ त भन्दा यसलाई चाहिँ हामी लाइफ भन्न सक्छौँ, बिगिनिङ अफ लाइफ अथवा बिगिनिङ अफ डे भनेको beginning of life, beginning of day होइन। यो चिज भनेको के रहेछ त भन्दाखेरि लाइफ रहेछ। अब अर्को कुरा त्यसैले वकिङ अप, फिलिङ फ्रेस पनि भन्न सक्छौँ हामी यसलाई। यो लाइफलाई हामी के भन्न सक्छौँ? वकिङ वेकिङ अप भनेको हामी चाहिँ बिहान बिउजिने, उठ्ने, अनि त्यसपछि फ्रेस हुने, ल हेर्नुहोस् फ्रेस हुने, यो सबै के रहेछ त भन्दा लाइफ रहेछ। त्यसैले सनराइजले के गर्दो रहेछ त मानवसँग भन्दा यो एउटा सिम्बोलिक मिनिङ चाहिँ तपाईँको सनराइज भनेको चाहिँ बिगिनिङ अफ लाइफ भयो, जीवनको सुरुवात अथवा न्यू लाइफ भयो। यसलाई हामी सर्टकटमा न्यू लाइफ पनि भन्न सक्छौँ। न्यू लाइफ हेर्नु, यो शब्दहरू चाहिँ हामीले जान्न पर्यो होइन। अब सनराइज भनेको चाहिँ अब न्यू लाइफ पनि भयो, बिगिनिङ अफ लाइफ पनि भयो, वेकिङ अप पनि भयो, फ्रेस पनि भयो, इनर्जी पनि भयो, ह्याप्पिनेस भयो। त्यसैले लाइफ भनेको के रहेछ त भन्दा बिहानको चाहिँ सूर्य उदाउने भनेको हाम्रो जीवनको खुसियाली रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो यो पोइमको आधारमा है। अनि त्यस्तै गरेर अर्को यो कम्पेयर गर्दाखेरि है, लाइफलाई कम्पेयर गर्दाखेरि, अब त्यस्तै सनसेटलाई कम्पेयर गर्दाखेरि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो भनेको इन्ड अफ लाइफ हो। ल हेर्नुहोस्, अब डेथ भनेको के रहेछ त भन्दा यहाँ मैले यसो गरिदिएँ, डेथ भनेको तपाईँहरूले के बुझ्नु पर्यो भने डेथ भनेको इन्ड अफ लाइफ भनेर बुझ्नु पर्यो। इन्ड अफ लाइफ हेर्नुहोस् है, ट्याक्क यो शब्दहरू चाहिँ एकदमै सम्झिनु सजिलो हुन्छ वर्डहरू। इन्ड अफ लाइफ भनेको डेथ हो, मृत्यु हो। इन्ड अफ लाइफ भनेको मृत्यु रहेछ। अथवा हामी अब कहाँ जानु पर्यो त भन्दा यो धरती छोडेर फेरि जानु पर्यो, त्यही भने न हो यसले त इन्ड अफ लाइफ हो। अथवा इन्ड अफ लाइफ भनेको के हो त end of day. हेर्नुहोस्, end of day, end of day भन्न खोजेको के रहेछ त भन्दा डेथ भनेको एउटा चाहिँ के रहेछ, सनसेट रहेछ। ल हेर्नुहोस्, किन जीवनसँग तुलना गरेको छ नि त जीवनसँग। त्यसो भएको हुनाले डेथ भनेको सनसेट हो, सनसेट भनेको इन्ड अफ लाइफ हो, इन्ड अफ लाइफ भनेको इन्ड अफ डे पनि हो, एउटै त भन्ने कुरा। त्यो कम्पेयर गरे न हो। त सनसेटलाई केसँग तुलना गरेको छ, मृत्युसँग तुलना गरिएको छ। अनि इन्ड अफ डे भनेको के रहेछ त भन्दा इन्ड अफ लाइफ रहेछ। र यो कस्तो हुन्छ त भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने यो कस्तो हुन्छ भनेर यदि कसैले तपाईँलाई प्रश्न गर्यो भने अब इन्ड अफ लाइफ त एकदम दुःखदायक भइहाल्छ होइन। जस्तै फिलिङ टायर्ड हुन्छ अनि गोइङ होम हो, फिलिङ टायर्ड। अब यसमा कस्तो अनुभव हुन्छ त भन्दाखेरि यसमा चाहिँ फिलिङ टायर्ड हुन्छ होइन, दिनभरि काम गऱ्यो भने बेलुका त टायर्ड हुन्छ, त्यत्तिकै बुझ्नु भएको छ, फिलिङ टायर्ड छ, ए ल हेर्नुहोस् फिलिङ टायर्ड छ। अनि त्यसपछि के हुन्छ, अनि going to home, going to home होइन। अब जाने कहाँ हो त अन्तिममा? गोइङ टु होम भनेको घर जाने भने त होइन, देउता घर जाने भने न हो। गोइङ टु होम भनेको अथवा साँझ पऱ्यो घर जाने भन्ने अर्थ नलगायो। त्यसो भएको हुनाले यो डेथको अर्थ तपाईँहरूले सनसेट हो, सनसेट भनेको डेथ हो, डेथ भनेको के रहेछ त इन्ड अफ डे हो, इन्ड अफ डे भनेको इन्ड अफ लाइफ हो। यो कस्तो हुन्छ भन्दा फिलिङ टायर्ड हुन्छ अनि गोइङ टु होम हुन्छ। त यो चिज तपाईँले लाइफ एन्ड डेथबाट बुझ्नुपर्ने हुन्छ यो कम्पेयर गर्दाखेरि। अब त्यस्तै गरेर यहाँहरूले अर्को कुरा के बुझ्नु पर्यो भने स्पिरिचुअलिटी एन्ड क्रिस्चियन बिलिफ यसमा देखिन्छ यो पोइम अ डेमा। यो स्पिरिचुअलिटी र यो क्रिस्चियन डेथ बिलिफको बारेमा यहाँहरूले के बुझ्नुहोस् भन्दाखेरि यो भनेको कविको बिलिफ हो। यो कसको बिलिफ हो भन्दा यो स्पिरिचुअलिटी भनेको चाहिँ यो पोइटको हो यो है। म यहाँनिर यसो देखाइदिएँ, यो पोइट बिलिफ हो, यो पोइट्स बिलिफ हो है यो। ल यो पोइट्स बिलिफ चाहिँ के हो त भन्दा स्पिरिचुअलिटी हो र यो क्रिस्चियनिटी बिलिफ पनि हो, किनभने कवि आफू पनि क्रिस्चियन हुन्, त्यसो भएको हुनाले यो क्रिस्चियन बिलिफ पनि हो। र यसले के भन्छ त भन्दाखेरि God waits at the end of life. र जहिले पनि बुझाइ के छ भने बिलिफमा चाहिँ गडले, ईश्वरले जहिले पनि वेट गरिरहेको हुन्छ। हेर्नुहोस्, गड वेट्स, गडले के गरेको हुन्छ, जहिले पनि वेट गरिरहेको हुन्छ। कसको लागि वेट गरेको हुन्छ भन्दाखेरि अब हाम्रो, किनभने दिन सकिँदैछ नि त, त्यसैले हामी के भन्न सक्छौँ भने गड, हेर्नुहोस् हामी के भन्न सक्छौँ त भन्दा God waits at the end of life, God waits at the end of life, at the end of life, end of life. ल हेर्नुहोस्, हो यो चिजहरू, यति कुराहरू तपाईँहरूले राखिदिनु भयो, बुझिदिनु भयो, राम्रोसँग हेरिदिनु भयो भने मलाई लाग्छ यो अ डे भन्ने टपिक्स आउँदा तपाईँहरूले राम्रोसँग यो कवि, यो पोएमलाई एक्सप्लेन गर्न सक्नुहुन्छ होला जस्तो मलाई चाहिँ लाग्छ है। अब म फेरि एकपटक दोहोऱ्याएँ, हेर्नुहोला। थेममा चाहिँ nature's beauty, innocent and experience, लाइफ एन्ड डेथ र स्पिरिचुअलिटी एन्ड क्रिस्चियन बिलिफ, यो चारवटा थेमहरू राम्रोसँग बुझ्नुहोला। यो नेचर्स ब्युटी भनेको process of sunrise and sunset हो। अब इनोसेन्ट एन्ड एक्सपिरियन्स भनेको चाइल्डको कुरा भयो, सनराइज र बिगिनिङ अफ the लाइफको कुरा भयो। र के अनि सनसेट भनेको चाहिँ अब इन्ड अफ लाइफ अथवा इन्ड अफ डे भयो। र यो कुरालाई राम्रोसँग बच्चाले बुझ्दैन, त्यही भएर त्यो इनोसेन्स भयो भने एक्सपिरियन्स भनेको उसको चाहिँ के हो त भन्दा connect with the real life, वास्तविक जीवनसँग जोडियो भने त्यो चाहिँ एक्सपिरियन्स भयो। अब लाइफ एन्ड डेथको कुरा चाहिँ आउँदाखेरि अब लाइफ भनेको सनराइज भनेको चाहिँ बिगिनिङ अफ डे अथवा बिगिनिङ अफ लाइफ अथवा न्यू लाइफ हैन। आज न्यू लाइफ चाहिँ त्यो के भयो त भन्दाखेरि लाइफ भयो। र यसमा कस्तो हुन्छ त भन्दा इनर्जी हुन्छ, ह्याप्पिनेस हुन्छ हैन, फ्रेस हुन्छ, वेकिङ अप हुन्छ। यो कुराहरूलाई लेख्न पर्यो भने तपाईँ डेथको बारेमा लेख्दाखेरि चाहिँ डेथ भनेको चाहिँ इन्ड अफ लाइफ हो, सनसेट हो। सनसेट र डेथ भनेको चाहिँ त्यो कम्पेयर भयो, इन्ड अफ लाइफ भयो अथवा इन्ड अफ डे भयो। अथवा यसमा चाहिँ के हुन्छ त भन्दा फिलिङ टाइट हुन्छ, गोइङ टु होम हुन्छ। यो कुरा बुझ्नु पर्यो। र अर्को तपाईले स्पिरिचुअलिटी एन्ड क्रिस्चियन बिलिफको बारेमा बुझ्दा पोइट्सको बिलिफ हो यो। र पोइट्सको बिलिफ भएको हुनाले पोइट्सले के बिलिभ गरिरहेको हुन्छ भन, पोइटेसले यसमा के बिलिभ गरेको छ भने God waits at the end of life. जीवनको चाहिँ अन्त्यमा चाहिँ जहिले पनि ईश्वरले नै कुरिरहेको हुन्छ कहिले आउने भनेर, त्यो भनेको सनसेट हो। त्यसो भएको हुनाले यो कवितालाई यसरी बुझिदिनु भयो भने मलाई लाग्छ भाव राम्रोसँग यहाँहरूले एक्जाममा लेख्न सक्नुहुन्छ भन्ने लागेको छ। र यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ। म केही फेरि एकचोटि पढिदिन्छु। A day has been written by, म फेरि भन्दैछु, यसो सुन्नुभयो भने ट्याक्कै सम्झिहाल्नुहुन्छ। A day has been written by American poet Emily Dickinson, यो चिज लेख्नुहोला। In the poem the poetess describes beautiful day that leads the children from innocent to experience. The poem finds the beauty of nature from the process of sunrise, म यसै कुरालाई भनिदिइरहेको छु, and the sunset, and the poet also examines life, death, and another theme are spirituality. And moreover, the poet shows her Christian faith and the belief that God waits for human at the end of their lives. यो कुरालाई बुझ्नुहोला। र यसको चाहिँ पहिलो इन the पोइममा the child is innocent and tells about his views on the sunrise and sunset. कुरा त्यही नै हो जति व्याख्या गरे पनि। इन the first स्टेन्जामा के कुरा देखाइएको छ भने the speaker सोज एक्साइटमेन्ट देखाएको छ, ह्याप्पिनेस देखाएको छ on singing birds, on hills and rising sun itself, त्यो कुरा देखाइरहेको छ। र the morning सिनले के कुरालाई व्याख्या गर्छ भन्दाखेरि डिस्क्राइब बाई चाइल्डले व्याख्या गरेको छ इनोसेन्टको रूपमा। मैले अघि नै भने बच्चा जन्मिन्छ त्यसपछि उसले केही कुरा थाहा पाउँदैन नि त, त्यसैले डजन्ट अन्डरस्ट्यान्ड कम्प्लिटली क्लियरली भनिरहेको छु मैले। अनि त्यसपछि त्यसैले यो स्टार्टिङ अफ लाइफ हो यो। र सेकेन्ड स्टेन्जामा चाहिँ स्पिकरले सनसेटको बारेमा वर्णन गरेको देखिन्छ। At the end of the day, that means end of life, the speaker does not have enough knowledge of how sunsets, and the view of sunset represent the going back to the home भनेर यही कुरालाई ट्याक्क चाहिँ बुझेर व्याख्या गरिदिनु भयो भने मलाई लाग्छ अ डे भन्ने टपिक्स यहाँहरूले असाध्यै राम्रोसँग व्याख्या गर्न सक्नुहुन्छ होला भन्ने मलाई लागेको छ। हस् त आजलाई मेरो यो भिडियो म यहीँ अन्त्य गर्दछु र मेरो अर्को भिडियोमा अर्को चाहिँ पोइम लिएर म फेरि उपस्थित हुनेछु। प्लिज तपाईलाई चाँडो नोटिफिकेसन गर्नु छ भने नोटिफिकेसनमा चाँडो चाहिँ हेर्नु छ अथवा तपाईँको उसमा आओस् भन्न चाहनुहुन्छ भने नोटिफिकेसन गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आजको दिन शुभ रहोस्। नमस्कार।